Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सर्वोच्च अदालतको फैसलापछि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल र झलनाथ खनाल पक्षलाई पेल्दै एकलौटी निर्णय गरेर अघि बढ्न खोजेपछि सो पार्टी पनि फुटको संघारमा पुगेको विश्लेषण हुन थालेको छ। सर्वोच्चले एमाले बिउताएसँगै अध्यक्ष ओलीले 2075 जेठ 3 अघिको पार्टी संरचना अनुसार बैठक बोलाएर छलफल गर्छन् भन्ने माधव झलनाथ समूहको चाहना र अपेक्षा विपरीत फागुन 28 र 29 गते आफ्नो गुटका नेताहरूको बैठक राखेर ओलीले विधान संशोधन गर्दै नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेर नवप्रवेशीहरूलाई जिम्मेवारी दिने निर्णय गरेपछि एमाले भित्र भाँडभैलो मचिएको हो। माधव झलनाथ पक्षले ओलीको यो निर्णय अवैधानिक, अलोकतान्त्रिक र पार्टी विभाजन गर्ने षड्यन्त्रको अर्को रूप भनेको छ। साथै उनीहरूले गुटको बैठक राखेर गरेका निर्णय खारेज नगरे आगामी चैत्र 7 मा ओलीले बोलाएको बैठकमा सहभागी नहुने बताइसकेका छन्। यस्तो अवस्थामा यो पक्षले के गर्ला, यसको सहज उत्तर भने पाउन कठिन रहेको छ। जानकारहरूका अनुसार नेकपा एमालेमा नेकपा गठन अघिदेखि नै ओली र माधव पक्षबीच विचारमा एकरूपता थिएन। नवौं महाधिवेशनमा अध्यक्ष पदमा ओली भन्दा केही कम मतले मात्रै पराजित नेता नेपाललाई साइजमा राख्न सर्वोच्चको निर्णयले ओलीलाई थप मद्दत गरेको ओली पक्षीय नेताहरूको बुझाइरहेको छ। यसअघि नेकपा दुई ध्रुवमा विभाजित हुँदा नेता नेपाल प्रचण्ड पक्षमा लागेका थिए। प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध सडकदेखि सर्वोच्चसम्म पुगेका नेता नेपाल ओली माथि पर्ने बित्तिकै उनले जे भन्यो त्यही मान्नुपर्ने बाध्यतामा पुगेका छन्। किनभने ओली पार्टी अध्यक्ष हुन्। यही मौकाको फाइदा उठाउँदै नेपाल पक्षलाई थप कमजोर बनाउने योजना अनुसार ओलीले आफ्ना गतिविधिहरू तीव्र बनाएका हुन्। यही योजना अनुसार ओलीले माधव झलनाथ पक्षको जिम्मेवारी खोज्दै माओवादी केन्द्रका 23 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनयन गरेका हुन्। तर यो निर्णयलाई चुनौती दिँदै माधव पक्षले पनि सातै प्रदेशमा इन्चार्ज तोक्नुका साथै केही विभागीय प्रमुखहरू समेत तोकेर समानान्तर गतिविधि अघि बढाउने निर्णय गरिसकेको छ। ओली विरुद्धको थप रणनीति तय गर्न माधव झलनाथ पक्षले चैत 4 र 5 गते कार्यकर्ता भेला नै बोलाइसकेको छ। त्यसपछि पुनः महिलाहरूको भेला बोलाउने सो पक्षको तयारी रहेको छ। तर ओली पक्षले आफूपछि हट्ने वा निर्णय सच्याउने मनस्थितिमा छैनन्, बरु माधव पक्षलाई थप कारबाही गर्ने ओली पक्षको रणनीति रहेको छ। ओली आफैले पनि माधव झलनाथ पक्षलाई भनिसकेका छन् कि हामी केन्द्रीय कमिटिको बैठक बस्यौं, उहाँहरू आइपुग्नु भएन, पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन बैठकमा। ओलीको यो भनाइ अनुसार बैठकमा बोलाएपछि माधव पक्षहरू नआएको भन्ने अर्थ राख्छ। तर ओलीले यस्तो निर्णय गर्दा माधव पक्षका कुनै पनि नेताहरूलाई बोलाएका भने थिएनन्। अस्ति मैले सुने अदालतको फैसलापछि पेरिस डाँडा रुवाबासी गर्दै बिदाबारी भएर हिँड्नु भएको थियो रे। अर्याल होटलसम्म पुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको छ भन्ने पनि सुनिएको छ। उहाँहरूलाई सजिलो होस् भनेर चैत्र 7 गते बैठक बोलाएको छु, आउनुहोला। ओलीले सार्वजनिक कार्यक्रममै माधव नेपाल पक्षलाई बैठकमा आउन यसरी निम्तो दिएका थिए। ओलीले त्यो बैठकमा नआए माधव झलनाथ पक्षलाई कारवाही गर्ने चेतावनी समेत दिएका छन्। नआए विधान अनुसार कारवाही हुन्छ। के छन् माधव पक्षका विकल्प? नेकपा एमालेको केन्द्रीय समिति र संसदीय दलमा माधव झलनाथ पक्ष अल्पमतमा छ। अल्पमतमा भएपछि कि ओलीले जे जे भन्छन् र गर्छन् त्यो मान्दै बस्नु पर्यो कि त विद्रोह गर्नु पर्यो। तर माधव पक्ष त्यसरी मानेर बस्ने मुडमा भने छैनन्। ओली नसचिए विद्रोह गर्ने मनस्थिति बनाएको यो पक्षले ओलीले आफूहरूको जिम्मेवारी विधान विपरीत खोसेको भनेर अदालत जाने सुविधा बाँकी नै छ। तर त्यसभन्दा अघि ओली सचिउन् भन्ने नै माधव पक्षको अपेक्षा छ। ओली पनि नसचिने र माधव नेपालहरू पनि नझुक्ने अवस्थामा एमाले विभाजनको विकल्प नभएको सरोकारवालाहरूको भनाइरहेको छ। तर सहज छैन पार्टी फुटाउन। माधव पक्षले पनि कुनै चमत्कार नभई नेकपा एमाले सग्लो नरहने संकेत गरिसकेको छ।
यो भनेको ओली कुनै हालतमा सचिँदैनन् भन्ने बुझाइ पनि हो, किनभने ओली आफै पार्टी फुटाउन अग्रसर भएको यो पक्षको बुझाइरहेको छ। तर अहिलेको अवस्था र अङ्कगणित हेर्दा पार्टी फुटाउन पनि त्यति सहज देखिएको छैन, किनभने पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि माधव नेपाल पक्षसँग केन्द्रीय समितिमा 40% पुगे पनि संसदीय दलमा 40% पुर्याउन केही सांसद आवश्यक पर्ने गर्छ। एमालेमा 121 जना सांसद रहेका छन्, यसको 40% भनेको झन्डै 48 जना हुन आउँछ। तर अहिले नेपाल पक्षसँग 38 देखि 40 जनासम्म सांसद मात्रै खुलेका छन्। वाम विश्लेषक डाक्टर खगेन्द्र प्रसाई एमालेको यो झगडाले ओलीको बाटो के हुने र माधव नेपालको बाटो के हुने भन्दा पनि लाखौं मानिसहरू जोडिएको एमालेको समग्र भविष्य के हुने भन्ने मूल प्रश्न बनेको उनी बताउने गरेका छन्। सवाल माधव नेपाल वा खड्ग प्रसाद ओलीको बाटो के हो भन्ने होइन, सवाल जुट्न वा फुट्न खोजेको पार्टी कसरी व्यवस्थित हुन्छ भन्ने हो। प्रसाईले भने विधि मान्ने कि नमान्ने वा आफू अनुकूल हुँदा मात्रै विधि मान्ने संस्कारमा जाने हो या के हो। एमाले विवाद माधव नेपाल र केपी ओलीसँग मात्रै सम्बन्धित प्रश्न नभएको भन्दै उनले यसमा लाखौं मानिसको आस्थाको प्रश्न समेत जोडिएको बताएका छन्। लाखौं मानिस यसका सदस्य छन्, यो झगडाले ती लाखौं मानिसको जीवन प्रभावित हुन्छ प्रसाईको भनाइरहेको छ। यस्तो अवस्थामा ओली पक्षले पनि माधव नेपाल पक्षसँग दुश्मनी नै मोलेर आफ्नो राजनीतिक यात्रा सबल बनाउन नसक्ने प्रसाईको विश्लेषण रहेको छ। अझै सहमतिको बाटो पुरै नसकिएको भन्दै प्रसाईले भनेका छन्, पार्टीभित्रको संस्थापन पक्षले नै म तिमीहरूलाई सिद्ध्याउन कारबाही गर्छु भन्ने बाटोमा गए भने माधव पक्षले कि आत्मसमर्पण गर्ने कि विद्रोह नै गर्ने हो। त्यस्तो अवस्थामा पार्टीभित्रै विद्रोहको एउटा अवस्था रहन्छ भने अर्को पाटो पनि रहन्छ, पार्टी फुट्न पनि सक्छ। उनले पार्टीमा विद्रोह कायम रहिरहे एमाले कमजोर रहने र वाम आन्दोलन पनि कमजोर हुने भन्दै त्यो अवस्था आउन नहुने बताएका छन्। अर्का विश्लेषक हरि रोका ओलीले एमालेमा पछिल्लो पटक गरेको निर्णय नै अवैधानिक भएको बताएका छन्। पार्टीको विधान हुन्छ, त्यो विधान पार्टी महाधिवेशनले पास गरेको हुन्छ, त्यो विधानमा त्यो निर्वाचनमा आयोगमा पेश गरिएको हुन्छ, सोही विधानको विधि अनुरूप बैठक बोलाउनु पर्ने हुन्छ र निर्णय लिनुपर्ने हुन्छ। तर केपी ओलीका पछिल्ला निर्णय विधान अनुसार छैनन्, रोकाको भनाइरहेको छ। ओलीले विधान विपरीत निर्णय गरेकाले अदालतमा मुद्दा पनि जान सक्ने उनको बुझाइरहेको छ। माधव झलनाथ खेमाले हामी माथि पार्टीको विधान विपरीत अध्यक्षले कदम चाल्नुभयो, उहाँको निर्णय सच्याइ पाऊ भनेर अदालत जाँदा न्याय पाउन सक्ने अवस्था पनि बन्न सक्छ, तर उहाँहरूले वैधानिक व्याख्या कसरी गर्छन् भन्ने कुरा हो उनले भनेका छन्। ओलीको निर्णयबारे नेपाल पक्षले गरेको विश्लेषण र विवेचनाका आधारमा भर पर्ने उनको भनाइरहेको छ। शनिबार नेपाल पक्षलाई कानुनविद टीकाराम भट्टराई र गोविन्द बन्दीले पनि राजनीतिक सँगै न्यायिक लडाईँ लड्न सुझाव दिएका थिए। मुद्दा परेपछि कसरी फैसला हुन्छ भन्ने कुरा पनि मुख्य भएको रोकाको भनाइरहेको छ। उनको बुझाइमा ओलीले माधव झलनाथ पक्षलाई बाइपास गरेर तिमी जान्छौ भने जाऊ भन्ने खालको नीति लिएको देखिएको छ। तर यो सामान्य कुरा होइन, निस्केर तिमीहरू जाऊ भन्ने कुरा गर्दा केही निस्केर हिँड्छन् भन्ने कुरा पनि होइन, किनभने नेकपा एमाले बनेको हिजो अस्ति मात्र होइन, केपी ओलीले मात्र बनाएको पनि होइन, लाखौं मान्छेको योगदान रहेको छ, अरबौंको सम्पत्ति रहेको छ, वडा तहसम्म पार्टी कार्यालय बनाइएको छ, त्यो खालको भौतिक संरचना रहेको छ। यो कडा लडाईँ हो, विश्लेषक रोकाले भनेका छन्। दोस्रो लिगेसीको कुरा पनि हो। नेकपा एमाले बन्दा मार्क्सवादी र माले मिलेर बनेको हो, त्यसपछि धेरै समूह समाहित भएर आएका छन्। त्यसले लिएको राजनीतिक विरासत कसले लिने भन्ने कुराको एउटा ठूलो अर्थ रहन्छ। चुनाव चिन्हको कुरा छ, बहुदलीय जनताको जनवादको व्याख्याको कुरा रहेको छ। यसलाई माधव झलनाथ समूहले कसरी लिनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ? अहिले नेपालको आवेगमा आएर अलग्गिन सक्ने सम्भावनाबारे भनिदिनु भयो, तर अलग्गिन पनि त्यति सजिलो रहेको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहका केन्द्रसँग जोड्ने 210वटा सडकको शुभारम्भ गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार भर्चुअल कार्यक्रम मार्फत एकैपटक देशैभरका 210वटा स्थानीय तहका केन्द्र जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गरेका हुन्। सरकारले 210 स्थानीय तहसँग केन्द्र जोड्ने सडक निर्माणका लागि चालु आर्थिक वर्षका लागि 5 अर्ब रुपियाँ बजेट छुट्याइसकेको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले भने, संघ, प्रदेश वा स्थानीय तह अब पक्की र सुरक्षित सडक निर्माण कार्य सुरु भएको छ।
अब बन्ने सडक दुर्घटना नहुने गरी निर्माण सुरक्षित सडकको रूपमा बनाउन आवश्यक रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहसँग केन्द्र जोड्ने सडक निर्माण र मर्मतको प्रस्ताव पेश गर्न भनेको थियो। त्यसमध्ये 392 वटा स्थानीय तहको सडक निर्माण र मर्मतको प्रस्ताव पेश गरेका थिए। कतिपयले दोहोरिने गरी कार्यक्रम पेश भएकाले 210 सडक छनौट भएको मन्त्रालयले जनाएको छ।